भनौँ न काठमाडौँ गोर्खासलाई पनि अलिकति हेल्प चाहिएको थियो कि 12 ओभरमा गेम सकिस् भने कसरी लिनुभएको थियो त्यो टस अघिको चाहिँ अप्रोच?
हामी चाहिँ आफ्नो मात्र खेलिरहेको थियौँ, जस्तै अब अर्कोको टिमको नसोचेर हामी के गर्न सक्छौँ त्यो मात्र सोचिरहेको थियौँ र आगामी अब प्लेअफमा पनि के चाहिन्छ त्यो अनुसारले प्रिपेयर भइरहेको थिएँ, त्यही नै हो।
अब चाहिँ क्वालिफाईको लागि चाहिँ टिमले कसरी तयारी गर्छ?
त्यही हो, अहिले अब सबैजना राम्रो फर्ममा छन्, राम्रो खेलिरहेछन् र त्यस्तै अब प्र्याक्टिस गरिरहेछन्, त्यही अनुसारले माइन्डसेट पनि छ अब प्लेअफमा, त्यही अनुसारले अब प्रेसर ह्यान्डल गर्नुपर्ने त्यही वर्कआउट भइरहेछ माइन्डमा, अरू त्यही नै हो।
आज चाहिँ सुदूरपश्चिमले खेलिरहँदाखेरि चाहिँ अब यो दुईवटा टिम चाहिँ अगाडि जाने सम्भावना थियो, काठमाडौँ पनि थियो हजुरका साथसाथमा होइन, त्यसमा के थियो टिमको चाहिँ?
त्यही हामीले केही पनि सोचेको थिएन त्यस्तो अर्को टिम यो हुन्छ र अर्को टिम यो हुन्छ भनेर, सो आफ्नो गेम खेलिरहेको थिएँ, त्यही नै हो।
नरेनको इन्जुरी चाहिँ कस्तो छ र अब अर्को गेमको लागि के कस्तो अवस्था छ?
अहिले जे होस् अब त्यो सिटी स्क्यान गरेर फाइन छ भन्ने भनेको छ, अब बिस्तारै अब बेलुकातिर हेरेर कस्तो माइन्डसेटमा के ऊ भइरहेछ भनेर अब सो होपफुली राम्रो होस्, अब अर्को म्याच चाहिँ खेल्छ होला।
सबै अरू टिमको भनौँ न अब जो पनि आउट भएको छ उहाँहरूको कप्तानहरूले चाहिँ सुदूरपश्चिम नै एकदम स्ट्रङ छ, उहाँहरूले नै टाइटल जितिन्छ भन्नुभएको छैन। तपाईँहरूले चाहिँ हेर्दाखेरि अब जुन हिसाबले खेल पनि भएको छैन, कतिको फेभरेट मान्नुहुन्छ आफूलाई चाहिँ टाइटलको लागि चाहिँ?
त्यो हेर्दाखेरि चाहिँ अब एकदमै स्ट्रङ छ, किनभने हामीसँग अलराउन्डर छन्, अब स्पिनर त्यस्तै छ अनि मिडियम पेसर पनि त्यस्तै छन्। सो त्यही सुरुबाटै भनेर आइरहेको छु, अब फाइनल जित्छौँ हामीले भन्ने ट्रफी लिएर जान्छौँ भनेर। सो त्यही नै हुन्छ, हार्ड आफूले आफ्नो टिमले अब हार्ड खेल्नु पऱ्यो, त्यही नै हो।
2 3 सबिनाको
दिपेन्द्र, अब यो एनपिएलमा चाहिँ सबैभन्दा धेरै एउटा फ्यान फलोइङ भएको सुदूरपश्चिम रोयल्सलाई देख्यो। यहाँ पनि एकदमै क्राउड फेभरेट हुनुहुन्छ। लिगलाई कसरी समराइज गर्नुहुन्छ, क्राउडलाई के भन्नुहुन्छ?
यो एनपिएल अब सबभन्दा ठुलो लिग भइसक्यो अब नेपालको, सबैजना अब राम्रो गरिरहेछ। अब क्यानलाई पनि thank you भन्न चाहन्छु र सम्पूर्ण जो फ्यानहरू हुनुहुन्छ उनीहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु, किनभने एभ्री म्याचहरूमा जुनसुकै म्याचहरूमा पनि सबैजना आएर सपोर्ट गर्नुभएको छ। एउटा एउटा टिमलाई मात्र नभएर सबै नेपाल टिमलाई सपोर्ट गरिराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यही नै हो।
एज अ अपोनेन्ट जनकपुरलाई चाहिँ कसरी हेर्नु भएको छ?
सुदूरपश्चिम
हजुर, एज अ अपोनेन्ट जनकपुरलाई कसरी हेर्नु भएको?
पहिलाको अब लिगहरूमा पनि खेलेको हो उनीहरूसँग, सो अब त्यही अनुसारले प्लानिङ गर्छौँ अब मिटिङमा, अब त्यही आएर ग्राउन्डमा देखाउने कुरा हो। अब होपफुली राम्रो खेल्छौँ।
एउटा लास्ट
लास्ट क्वेसन्स मैले भन्न खोजेँ, सुदूरपश्चिमलाई चाहिँ त्यो फ्यान फलोइङले कतिको सपोर्ट गरेको छ ग्राउन्डमा?
जस्तो एभ्री मर्निङ बिहान होस् दिउँसो होस् सुदूरको म्याचहरू चाहिँ यहाँ अलिकति सबैजनालाई कन्ट्रोल गर्न नि गाह्रो छ अरे ग्राउन्डमा एकदमै होइन, त्यो किसिमको एउटा सुदूरको एउटा फ्यान बेस अहिले अरू टिमको भन्दा बढी छ, यसलाई चाहिँ कसरी भन्नुहुन्छ?
सब सुदूरपश्चिमलाई अब जुन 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 फ्यानहरू आइरहेछ हाम्रो सुदूरपश्चिमको, उनीहरूलाई सबभन्दा अगाडि त धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो एभ्री गेममा अब लगभग अरू टिमभन्दा जुन अरू टिमको म्याच भइरहेछ उनीहरूभन्दा हाम्रो गेमको बेला चाहिँ एकदमै फुल भइरहेछ दर्शकहरू। सो त्यसले गर्दाखेरि चाहिँ हामीलाई एकदमै मोटिभेट भइरहेछ उनीहरूको अगाडि खेल्न र हामीलाई चेयरअप गर्दैन। र आगामी प्लेअफ सुमारो र फाइनलमा पनि आउनुहोला, धेरैभन्दा धेरै thank you भन्दा।
Thank you, Dipendra, all the best.
Thank you, all the best.
सिधै।